ऐतिहासिक दिन नै हो। यो खण्डकाव्य पनि ऐतिहासिक खण्डकाव्य हो। राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा उपजाति छन्दमा रचिएको ऐतिहासिक खण्डकाव्य 108 श्लोकमा छ। शब्द अलङ्कार, अर्थ अलङ्कारले भरिएको छ। आज तपाईँहरू समक्ष यो मैले वाचन गरेर सुनाउँदैछु। तपाईँहरूलाई पनि यसलाई भोलि अनुकरणीय बन्नेछ भन्ने मैले आशा लिएको छु। पृथ्वीनारायण शाह। मलाई ता सुन्दर लाग्छ भाइ, हिमाल सर्वोपरि मुस्कुराई, त्रिसप्त गङ्गा बहने बलेसी, छाया डुलेका वनशैल बेसी, भन्थे कुमारै बयमा मलाई, योगी उनै गोरखनाथाई। त्रिसप्त गङ्गा सब मध्यरात, बोल्छन् मनुष्य सरी गुप्त बात। काली र सेती बहिनी दिदीको, हिउँ खारिने पर्वतका नदीको, अहो जुहारी गिरिकुञ्ज गुन्ज्ने, भाषा नबुझ्ने तर भाव बुझ्ने। यही नित्य लीला स्थल पार्वतीको, साहित्य सङ्गीत कलावतीको, वैशाखमा शङ्करले समाधि खोले सरी सुन्दर सृष्टि आदि। शिवालिका पर्वत पङ्क्ति पार, यही थियो क्षीर समुद्र क्यार, यही सुते श्यामल शेषशायी, हिमाल नाभि स्थलमा खिलाई। मथेर ते क्षीर समुद्र बाष्प, उच्चै श्रवा नाम निकाली अश्व, महेन्द्र चढ्थे त्यस अश्वमाथि, कि वज्रले पर्वत काटी काटी। पहिलो उषाको सुनकेसराको, या उर्वशी नामक अप्सराको, यही सदा यौवनको कहानी, मान्छे बने झैँ मुछी घाम पानी। बिम्झी बिहानै हिमका शिलामा, चहारी ज्योतिर्मय पाइलामा, गन्धर्व या किन्नर यक्ष जाति, विहार गर्थे गिरिशृङ्गमाथि। धरा जलाप्लावनमा हुँदारे, नौका यही नै मनुले उतारे। यही भयो मानव सृष्टि पहिलो, मनुष्यताको शुभ सृष्टि पहिलो। कोशी नदीका हरिया किनार, यही रहस्य परिषद विचार, विचार भन्दा पनि काम नौको आचरण, विचार भन्दा पनि काम निको, आचार निको अनि जानकीको। दरबार छोडी घरबार छोडी, दुखीहरूमा तर प्यार जोडी, जो शाक्यका राजकुमार निस्के, यही दयाका अवतार निस्के। किरात मुरात खस शाक्यद्वारा, स्वबाहुले अर्जित राज्य सारा, स्वबाहुले अर्जित राज्य सारा। सञ्जीवनीका फुल लाख फुले, लङ्का पलङ्का तक बास डुल्ने। सञ्जीवनीका फुल लाख फुल्ने, लङ्का पलङ्का तक बास डुल्ने। नदी नदीका हरिया किनार, श्रावस्ती जस्ता नगरी हजार। कुबेरको पुष्पकले चहारी, अट्टालिका लक्षणका छहारी। गङ्गा सुसेल्ने गिरिकुञ्जभित्र, विचित्र रेखा रङ्ग भित्ति विचित्र। कपोतको द्वन्द्व कुरेर बस्छन् र पूर्वको प्रीति घुरेर बस्छन्। यी रङ्ग रेखाहरूमा कुहुम र मृत्तिका पिण्ड शरीर होम, त्रिविक्रमैको म त मूर्ति हुन्छु र पूर्वको उज्ज्वल कीर्ति हुन्छु। जुम्ली किराँती अनि पालपाली, उपत्यकाली अनि गोरखाली, जो बिउझिए तापनि बिउझनै हो, त्यही पूर्वको गौरव सम्झनै हो। बिम्झाई गोर्खा गिरी कुम्भकर्ण, चढेर घोडा अनि श्यामकर्ण, हिँड्यौ शरदको पहिलो बिहानी, हामी यसैले अति भाग्यमानी। मिली मिली पर्वतराज सारा थुपारिएका निज शक्तिद्वारा, उठिन् हिमाली जनशक्ति फेरि, अट्टाट्टले शुम्भ निशुम्भ हेरी। हिमालको सुन्दर सिर्जना यो, जातीयताको चिरचेतना यो। यो शक्ति आफै शिव तत्त्वसँग, फलाममा चुम्बकको तरङ्ग। यही शक्तिले केवल तानी आयौँ, नजानी आए पनि जानी आयौँ। बढ्ने सनै जीवनको कहानी, महानदी बन्दछ मूल पानी। हामी हिँडेनौँ अरूलाई हर्न, हिँड्यौँ स्वयं सुन्दरलाई वर्ण। बिम्झेर सम्झे सरी अङ्ग अङ्ग, चुली चुलीमा छरी रङ्ग रङ्ग। एउटा न एउटा चुलीमा जरुर हालिरहेको रविले सिन्दुर। थाली नसक्ने कहिल्यै कहानी, नेपालको सुन्दर जिन्दगानी। सूर्यास्त कहिल्यै नहुने हिमाद्री, मैलाई खोज्ने युगको म यात्री। अहो अविश्रान्त बढेर जाउँ, कहाँ किनारा यसको म पाऊँ। आकाश ताक्ने हिमटा कुराई, धरती फराक्ने गहिरा जराई। फैलिरहेको हिमवान महान, अहो विराटको महिमा समान। हिँडी यसैका करमा समाती, चढी यसैका अनि काँधमाथि। म हेर्छु यसलाई नजिक यस जस्तै, विशाल उस्तै अनि उच्च जस्तै। चतुर्थ सर्ग अब दलमर्दन शाहले भन्दैछन्। तोरी फुली समथर रम्य हुन्छ, गोरी चुलीको शिर रम्य हुन्छ। नपाइने जो जति रम्य हुन्छ, त्यो स्वप्न जस्तै अति रम्य हुन्छ। चढेर अग्ला गिरी बार बार, उचाली निला क्षितिका किनार। हेऱ्यो जति देखिनु उति बाँकी हो, इलमिली झिलमिली दूर झाँकी। समीप हो त्यति र दूर त्यति, यो मर्ममा हुन्छ हजुर जति। थुङ्गा शरदको ढकमक्क कस्तो, यो जति हो त्यति छ ठिक्क जस्तो। माटो जहाँको मुटुले छुँदैन, त्यहाँ हरियो ममता हुँदैन। कोरल छ चल्ला त्यति मात्र पोथी, न्यानो भुवाले जति सक्छ छोपी। जहाँ पनि कलकल बग्छ पानी, सानन्द उस्तै जनजिन्दगानी। यो सिर्जनाको वरदान कस्तो, जहाँ तहीँ उति महान जस्तो। दौडिरहे यो मृगतृष्णा हो, छाया उछिन्ने छल वञ्चना हो। नडुब्नु दाज्यै किन स्वान्तभित्र, मिलिन्दा झैँ मुग्ध मरन्दभित्र। हिमालको शीतल छाहरियो, किनारमा कलकल निर्झरीको। एकै पनि सुन्दर भेग कस्तो, त्यहीँ बसाउँ घर एक जस्तो। त्यही सत्यको हो युग स्वर्ण प्रात, त्यही नृत्य ज्योत्स्ना शरदीय रात। अतीतको त्यही अलकापुरी हो, भोगिन्छ आजै रसमाधुरी जो। आदर्शका सुन्दर नाम पारी, परम्पराका कति थप्नु भारी। नभोग्नु दाजै किन वर्तमान, थुङ्गो हलुङ्गो फुलको समान। दुष्यन्तको फेरि शकुन्तलाको, त्यो वीरताको अनि त्यो कलाको यथार्थ नै हुन्छ कथा कहानी, भोगिन्छ त्यस्तै जब जिन्दगानी। महत्व के कलकल गण्डकीको, जो मूलमै सुप्त छ जिन्दगी हो। उठेर के पर्वत सात फेरो, झुकेर जाला अब माथ मेरो। तसर्थ दाजै अब बढ्न छाडौँ, यो राज्य हामी सब भाइ बाँडौँ।
जेठा बुबाको दुध यो मुमाको, कमाई भाइ सबका भुजाको। बाज्यै अहो मै पनि राजपुत्र, उस्तै भुजामा बलयो विचित्र। भविष्यको मै पनि भार बोकौँ, भविष्यको मै पनि भार बोकौँ, यो मूल मेरो कसरी म रोकौँ। आफै स्वयंमा नउठे मनुष्य, मानिन्न सत्ता त्यसको अवश्य। अग्लो महाभारत श्रृङ्खला।